तपाईँहरूले एकछिन शान्त भएर बस्नुहोला। एकछिन सानो थोरै यो प्राणदान भने पनि, जीवनदान भने पनि, छेतर भने पनि यसको विषयमा तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु। कृपया शान्त भएर हल्ला नगरिकन बस्नुहोला। སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་བ་ཀུན་གྱི་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ། བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་དུ་རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་བདུད་ཀྱི་སྤྲིན་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་འདྲ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། གནས་འདིར་བསྟན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་ཏམ་བ་ལ་ཡི་ཁྱེད་དང་ལུས་དང་ལུས་ཅན་གྱི་གྲུབ་པ་དང་ལུས་ཅན་ན། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि आज हाम्रो यो सागा दावा बुद्धको एकदम महत्त्वपूर्ण तिथि, तपाईँ हामी सबै बौद्ध मार्गीहरूको लागि वर्षभरिकै सबैभन्दा महत्त्वपूर्ण महिना है, त्यो भनेर हामीले मान्ने गर्छौँ। र हामी सम्पूर्ण बौद्ध मार्गीहरूले यो महिनामा चाहिँ एकदम विशेष शरीर, वचन, मन तीन द्वारले पुण्यको कार्यमा हामी एकदम व्यस्त रहने गर्छौँ, मेहनत गर्ने गर्छौँ। र हाम्रो दैनिकी जीवनमा गरिरहेको कार्यहरूलाई पनि एकदम व्यस्तको बावजुद पनि हामीले थाती राखेर पुण्यको कार्यमा जोड दिने काम भइरहेको छ। यो अहिले मात्रै होइन, विगतका कैयौँ समय अगाडिबाट नै हाम्रो बोर्डको सिद्ध गुरुहरू, बौद्ध मार्गीहरू सबैले यो तिथिलाई एकदम विशेष मानिआएको छ। र सागा दावा भनेको चाहिँ बुद्धले जीवनको सबैभन्दा महत्त्वपूर्ण तीनवटा लीला चाहिँ यो सागा दावामा दर्शाउनु भएको हो। र यो महिना चाहिँ बुद्धले अधिष्ठित गर्नुभएको कारणले तपाईँ हामी सबैको लागि यो महिना एकदम महत्त्वपूर्ण छ, पवित्र छ। र हाम्रो यो मनाङ निङमा सङ्घ, यो मेरो सङ्घको नाम हो, यो मनाङ निङमा सङ्घद्वारा अनि पोहोर सालबाट चाहिँ हामीले यो सागा दावाको दशमीको तिथि पारेर अनि हामीले यो चितवनको देवघाटमा चाहिँ माछा छेतर, माछा प्राणदान, माछा जीवनदानको कार्यक्रम राखिआएका छौँ। र यो हाम्रो दोस्रो कार्यक्रम हो। वर्षको एकपटक यही सागा दावाको अवसरमा हामीले यो कार्यक्रम राख्दै आइरहेका छौँ। र अनि यस कार्यक्रममा स्वदेश तथा विदेशबाट धेरैभन्दा धेरै धर्म अनुयायीहरू, उपासक उपासिकाहरू धेरैभन्दा धेरैजनाले सहयोग गर्नुभएको छ है। उहाँहरूको नाम पढ्नको लागि लगभग पढ्यो भने 1 घन्टा 2 घन्टा नै लाग्छ। एकदम धेरै सबैको नाम पढ्नको लागि अहिले असमर्थ रहे है। हो, किन भन्दा उहाँहरूले धेरैभन्दा धेरै सहयोग गरिदिनु भएको छ। र सबैलाई धेरै धेरै यहीँबाट साधुवाद, धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले दुःख गरेर पठाउनु भएको त्यो आर्थिकले गर्दाखेरि आज हाम्रो यो छेतर कार्यक्रम सफल हुन गइरहेको छ। र पोहोर साल चाहिँ हामीले 1200 केजी, 1200 किलो माछा चाहिँ प्राणदान गरेको थियो, जीवनदान गरेको छ भने, र यसपालि हामीले त्यसलाई अझ बढाएर 1300, लगभग 1400 किलो चाहिँ माछा हामीले यहाँ प्राणदान गर्दैछौँ, छेतर गर्दैछौँ। यो सागा दावाको अवसरमा तपाईँ हामी सबैले एउटा पुण्य कमाउने अवसर प्राप्त भएको छ।
सबैलाई धेरै धेरै साधुवाद। र आज यहाँ प्रत्यक्ष यहाँ आफ्नो कामलाई थाँती राखेर पाल्नुभएको सबैलाई पनि धेरै धेरै साधुवाद। र यहाँ सहभागी हुन नसकेको स्वदेश तथा विदेश आफ्नो ठाउँबाट हाम्रो यो कार्यक्रमलाई सफल बनाउनको लागि अनि धेरै आर्थिक सहयोग जुटाउनु हुने सम्पूर्ण दाताहरूलाई पनि यहीँबाट हामी एकमुष्ट धेरैभन्दा धेरै साधुवाद दिन चाहन्छौँ। उहाँहरूको नाम पढेर अहिले पढ्न सक्ने पनि छैन, एकदम धेरै छ है, लिस्ट नै एकदम धेरै छ। त्यही कारण एकमुष्ट सबैलाई धेरै धेरै साधुवाद दिन चाहन्छु। र यो सन्दर्भमा चाहिँ अब हामी छेतर छेतर भनेको चाहिँ किन गर्नुपर्छ, किन महत्त्वपूर्ण छ त भन्दाखेरि हाम्रो बौद्ध मार्गीहरूले, बौद्ध मार्गी मात्रै नभइकन त्यो एउटा सत्य पनि हो, हामी सबै प्राणीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ हाम्रो प्राण हो। हाम्रो प्राण सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो प्राण हो। त्यो मानिस मात्रै नभइकन संसारको जुन प्राणी भए पनि, चाहे त्यो किरा होस्, चाहे त्यो फरेङ्ग्रा होस्, पशु होस्, होइन, जुन प्राणी भए पनि, मानिस मात्रै नभइकन सबैको लागि प्राण प्यारो छ। त्यही प्राण चाहिँ हामीले लियो भने त्यो जतिको ठुलो पाप छैन भन्दो रहेछ। त्यसकारण चाहिँ त्यो प्राण चाहिँ बचाउन सक्यो भने दानहरूमध्ये अभय दान, मिजिकको क्याप क्याप जिम्बा भन्छ, दानमध्ये प्राणदान सबैभन्दा महत्त्वपूर्ण हाम्रो प्राण हो नि त। तपाईँको घरमा गुन्डा चोरहरू आयो भने तपाईँले के भन्नुहुन्छ? बरु मेरो सम्पत्ति सबै लगेर जाऊ, बरु मलाई नमार्नुहोस् भन्छ नि त। किन भन्दा हाम्रो लागि प्राण प्यारो छ। त्यो प्राणै रहेन भने सम्पत्तिको के अर्थ, यो शरीरको के अर्थ? त्यसकारण चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण भनेको प्राण हो। त्यो प्राण चाहिँ हामीले बचाउन सक्यौँ भने त्यो जतिको ठुलो पुण्य चाहिँ छैन अरे है। र अर्को हिसाबले རྒྱུ་མཐུན་གྱི་འབྲས་བུ भन्छ, कर्म अनुसारको फल, कर्म अनुकूलको फल। तपाईँ अहिले जहाँ हुनुहुन्छ, तपाईँको कर्मले हुनुहुन्छ, होइन? हो, तपाईँको आयु कति लामो छ, तपाईँको स्वास्थ्यको अवस्था के छ, त्यो सबै तपाईँको कर्मको कारणले हुनुहुन्छ। त्यही कारण चाहिँ हामीले यसरी अरू प्राणीहरूको प्राण बचाएर यसरी दान गर्न सक्यो भने चाहिँ अनुकूल, कर्म अनुकूलको फल भन्छ, རྒྱུ་མཐུན་གྱི་འབྲས་བུ। त्यसको कारणले हाम्रो आयु लामो हुने, आयु वृद्धि हुने। त्यो सँगै के हुन्छ भनेदेखि निरोगी, सुस्वास्थ्य। त्यो सँगै त्यो पुण्यले चाहिँ जीवनमा सुख शान्ति आउने, धनजनको वृद्धि हुने, स्वास्थ्य रहने, मनमा खुसी आउने, अब त्यो त छँदैछ। र मूल चाहिँ हाम्रो आयु वृद्धि गराउनको लागि चाहिँ जे रोप्यो त्यही फल्छ भनेको जस्तो, मकै रोप्यो मकै फल्छ, धान रोप्यो धान फल्छ। त्यही कारण अरूको प्राण बचायो भने चाहिँ हाम्रो आयु लामो हुन्छ। अब प्राण बचाउनु त अब हामीले खास त अब माछाको मात्रै नभइकन अरू जस्तो प्राणीको प्राण बचाए पनि राम्रो हो। तर अरू प्राणीको प्राण बचाउनलाई गाह्रो छ नि त। जस्तै बाख्रा अरूले मार्न लागेको बाख्रा ल्याएर बचाउनु पऱ्यो भने कहाँ राख्ने, राख्ने ठाउँ पनि व्यवस्था गर्नु पर्यो, धेरै गाह्रो छ नि। हो, त्यस कारण माछा चाहिँ त्यसलाई रक्षा पनि गर्नु नपर्ने, अब एउटा सुरक्षित ठाउँमा एउटा खोलामा छोडिदिएपछि उसलाई सुरक्षित भयो नि त। त्यहाँ सेक्युरिटी गार्ड पनि चाहिएन, उसलाई हेरिरहनु पनि परेन। त्यहाँ अलिक सजिलो भएको कारणले चाहिँ अनि माछा दानलाई अलिकति जोड दिएको कारण पनि त्यो हो। र प्राणदानहरूमध्ये, जीवन रक्षाहरूमध्ये सबैभन्दा ठुलो प्राणदान चाहिँ मार्न निश्चित भएको प्राणीलाई, त्यो जस्तै एउटा प्राणीलाई चाहिँ समातेर त्यो मार्नको लागि हतियार तयारी अवस्थामा रहेको त्यो प्राणी चाहिँ प्राण बचाउन सक्यो भने सबैभन्दा उत्कृष्ट प्राणदान चाहिँ त्यो हो अरे। क्षेत्रमध्ये सबैभन्दा उत्कृष्ट क्षेत्र। तपाईँहरू पनि आफ्नो घरको वरिपरि कुखुराहरू हुन्छ नि, बाख्राहरू यसरी मार्न निश्चित भएको, मार्नलाई तयारी अवस्थामा रहेको, हो, त्यसलाई चाहिँ तत्कालै तपाईँहरूले प्राण बचाउन सक्यो भने त्यो सबैभन्दा ठुलो जीवनदान त्यो हो। र यो हामी सम्पूर्ण बौद्ध मार्गीहरूको एउटा साधना पनि हो। अब हामीले छ पारमिताको साधना गर्छ नि, त्यो मध्ये दान पारमिताको एउटा साधना हो। दान भनेको चाहिँ अब जीवन दान, एउटा कसैले प्राणीहरूलाई जीवन दान दिनु, त्यो ठुलो पुण्यको कुरा हो। र अब हाम्रो यो छ्योभित्र शास्त्रमा के लेखेको छ यसको बारेमा भनेर म तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु। བདུད་རྩི་གི་དགེ་བ་དགེ་རྩ་ཐམས་ཅད་ལས་མཆོག་ཏུ་གྱུར་པ་ཚེ་ཐར་སྲོག་བླུའི་ཕན་ཡོན་ནི། ཆོས་རྗེ་དཔལ་སྤྲུལ་རིན་པོ་ཆེའི་སྔོན་འགྲོ་ཀུན་བཟང་བླ་མའི་ཞལ་ལུང་ལས། མི་འཇིགས་པ་སྐྱབས་ཀྱི་སྦྱིན་པ་ནི། སེམས་ཅན་སྐྱབས་མེད་པ་ལ་སྐྱབས། མགོན་མེད་པ་ལ་མགོན། དཔུང་གཉེན་མེད་པ་ལ་དཔུང་གཉེན་བྱེད་པ་ཐམས་ཅད་དང་། ཁྱད་པར་བཅོམ་ལྡན་འདས་ཀྱིས་བདུད་རྩི་གི་དགེ་བ་ཐམས་ཅད་ལས་སེམས་ཅན་གྱི་སྲོག་སྐྱབས་པ་ཕན་ཡོན་ཆེ་བར་གསུངས། बुद्ध स्वयंले पुण्यहरूमध्ये, सांस्कारिक धर्महरूमध्ये, पुण्यहरूमध्ये सबैभन्दा ठुलो पुण्य चाहिँ अरूको प्राण बचाउने चाहिँ हो भनेर बुद्ध स्वयंले भन्नुभएको छ है। त्यही कारण སེམས་ཅན་གྱི་སྲོག་སྐྱོབ་པ་ཕན་ཡོན་ཆེ་བར་གསུངས། དབང་ཡོད་རྣམས་ནི་རི་རྒྱ་ཀླུང་དང་རྒྱ་འདོན་པ་དང་། གཞན་དག་ནས་ཀྱང་གསོད་སར་ཁྲིད་པའི་བཤས་ལུག་བསླུ་བ་དང་། འཆི་བར་ཉེ་བའི་ཉ་དང་བུ་སྦྲང་གི་སྐྱབས་བྱེད་པ་སོགས་དངོས་སུ་ཐབས་སྣ་ཚོགས་པའི་སྒོ་ནས་སེམས་ཅན་ལ་ཕན་འདོགས་པ་ལྷུར་ལེན་པ་ཡིན་ནོ། अरू पनि के भन्नुभएको छ? प्राणहरूमध्ये सबैभन्दा ठुलो जीवन दान छेतर चाहिँ अरूले मार्न निश्चित भएको, कसैले पिँजरामा समातेर बन्धक रूपमा राखेको त्यस्तो प्राणीहरूलाई हामीले अब आफ्नो धन दिएर हुन्छ, के हुन्छ, के दिएर हुन्छ, त्यसलाई किनेर चाहिँ हामीले प्राणदान गर्न सक्यो भने सबैभन्दा उत्कृष्ट पुण्य चाहिँ त्यसमा छ भन्नुभएको छ है। འཇམ་མགོན་ཀོང་སྤྲུལ་རིན་པོ་ཆེ་པདྨ་གར་དབང་བློ་གྲོས་མཐའ་ཡས་ཀྱིས་འདུས་བྱས་ཀྱི་དགེ་རྩ་མཆིས་སོ་ཅོག་ལས་ཕན་ཡོན་ཁྱད་པར་དུ་ཆེ་བ་སེམས་ཅན་གྱི་སྲོག་བླུ་ཞིང་སྐྱོབ་པ་ཡིན་ནོ། अब हामीले गर्ने पुण्यहरूमध्ये सबैभन्दा ठुलो पुण्य चाहिँ प्राणीहरूको प्राण बचाउनु, त्यो चाहिँ ठुलो पुण्य हो रे। དེ་ཡི་བྱེ་བྲག་ནོར་ཕྱུགས་སོགས་ཚེ་ཐར་བཏང་བའི་དུད་འགྲོ་དེ་ཉིད་འཕྲལ་དུ་སྲོག་གི་འཇིགས་པ་ལས་སྒྲོལ་ཞིང་དཀོན་མཆོག་གསུམ་ལ་ཕུལ་བ་དང་མཚན་དང་གཟུངས་སྔགས་ཐོས་པའི་བྱིན་རླབས་ཀྱིས་མཐར་ཐུག་ངན་འགྲོ་སྐྱེ་གནས་ལས་ཐར་བར་འགྱུར་བ་དང་། དེ་ཡི་མཐུས་རྒྱུ་མཐུན་གྱི་འབྲས་བུ་བྱེད་པ་པོ་རང་ཉིད་ཚེ་རིང་དུ་འཕེལ་བ་སོགས་ཕན་ཡོན་ཆེན་པོ་ཐོབ་པ་ཐེ་ཚོམ་མེད་ལ་भन्नुभएको छ। यसरी अब हामीले कुनै पनि प्राणी छेतर, छेतर भनेको के हो? त्यो ल्याएर छोड्नु मात्रै छेतर होइन। त्यसमा विधि अनुसार हाम्रो पहिलाको बुद्धको समयकालबाट चाहिँ त्रिरत्नलाई अर्पण गरेको स्वरूप मन्त्रहरू वाचन गरेर, हो, के भन्छ, बुद्धको वचनहरू वाचन गरेर त्यसरी त्यो प्राणीलाई, छेतर गर्ने प्राणीलाई ཁྲུས गरेर, स्नान गरेर, स्नान ཁྲུས छ नि, हो, स्नान गर्दाखेरि दुर्गति परिशोधन मन्त्रहरू, त्यसै गरेर वज्रसत्वको मन्त्रहरू वाचन गर्दै, वाणीहरू वाचन गर्दै, बुद्धको मन्त्रहरू, बुद्धको नामहरू वाचन गर्दै त्यो प्राणीले सुन्न पाएकोले मात्र पनि त्यो प्राणी चाहिँ दुर्गतिको, पशुलोक, प्रेतलोक, नरकलोकको दुःखबाट मुक्त भएर पछि अब के भन्छ, त्यो प्राणीसँग कर्म छ भने बुद्धत्व प्राप्ति पनि गर्न सक्छ। त्यो कर्म नभएको योगमा पनि अब पछिल्लो अपरान्त जुनीहरूमा कहिले पनि पशुलोकमा जन्म लिनु नपर्ने हो। त्यो बुद्धको मन्त्र मात्रै सुन्न पायो भने त्यो प्राणीहरूलाई त्यस्तो खालको चाहिँ प्रभावकारी, त्यस्तो खालको लाभहरू हुन्छ अरे। त्यही कारण हामीले ཁྲུས गर्नु कारण त्यो हो। अनि ཁྲུསमा पनि हामीले एकदम महत्त्वपूर्ण पवित्र झिनपहरू, अब जस्तै ढम्से केदुन रिल्बु भन्नेहरू हुन्छ नि, दोर्सेम रिल्बु भन्नेहरू, एकदम पवित्र त्यो तिलहरू गुरुहरूले अधिष्ठित गरेर, गुरु रिम्पोछेको समयकालबाट अधिष्ठित गरेर राख्नुभएको, चेनरेसिगको समयकालबाट अधिष्ठित गरेर राख्नुभएको त्यस्तो खालको चाहिँ एकदम पवित्र तत्त्वहरू त्यो पानीमा हाल्दाखेरि अनि त्यो पानीले ཁྲུས गर्दाखेरि हो, त्यो ཁྲུསको प्रभावले त्यो प्राणीको पापहरू, कर्महरू, पशुलोकमा जन्म लिइरहेको छ नि त, हो, त्यो कर्महरू शुद्ध भएर, क्लेशहरू शुद्ध भएर चाहिँ पशुलोकबाट मुक्त हुने हो। त्यो चाहिँ त्यस्तो खालको फलहरू हुन्छ। त्यो सँगै अनि हामीले वाचन गरेको त्यो मन्त्रहरू सुन्न पाएकोले मात्रै पनि त्यो प्राणी चाहिँ दुर्गतिबाट मुक्त हुने, कहिले पनि फर्केर अब आगामी जन्महरूमा पशुलोकमा जन्म लिनु नपर्ने हो, त्यस्तो खालको प्रभाव हुन्छ। र हामीले दान गर्दाखेरि पनि त्रिरत्नलाई चढाएको, ला गुरु, इष्टदेव, डाकिनी, त्यो सबैलाई मैले चाहिँ यो छेतर, यो प्राणी चाहिँ चढाउँदछु भनेर चढाउँदाखेरि चाहिँ अनि गुरु, देवा, डाकिनी, त्यसै धर्मपालहरूको चाहिँ छत्र छाया, रक्षाको छायामा त्यो प्राणीहरू चाहिँ जीवित हुन्छ। उहाँहरूले पनि रक्षा गर्नुहुन्छ त्यो प्राणीलाई। त्यो प्राणीको प्राण दान पनि भयो, जीवन दान पनि भयो, जीवन पनि रक्षा भयो, एउटा त्यो प्राण दान पनि भयो। किन भन्दा एउटा बन्धक ठाउँ, अब हामी यहीँभित्र तपाईँहरू अब एक महिना बस भन्दा कति गाह्रो छ। त्यो प्राणीहरू पनि त्यस्तो प्राणी हो नि, एउटा ठाउँमा बन्द गरेर राखेर आयो, कोच्याएर राखेर कति दुःख छ उनीहरूलाई। त्यसलाई चाहिँ मुक्त रूपमा खुल्ला एउटा ठाउँमा हामीले दान गरिदियो भने कति आनन्द हुन्छ नि, कति खुसी भएर चाहिँ अब यो माछाहरू पनि अब खुसी भएर ठुलो तलाउमा जहाँ इच्छा लाग्छ उनीहरू घुम्न पायो नि त। अरू बेला त एउटा ठाउँमा कोचेर राखेको थियो। त्यस्तो एउटा त्यो खालको एउटा बन्द ठाउँबाट मुक्त गराएको पुण्य। अब पुण्य त धेरै अचिन्त्य छ। अनि त्रिरत्नलाई पनि अर्पण गरेको कारणले उहाँहरू पनि रक्षाको चक्रमा रहनुहुन्छ त्यो प्राणीहरू है। अनि त्यसपछि त्यसको प्रभावले हामीले जो जसले यो माछा दानमा, प्राणीदान, यो छेतर कार्यक्रममा सहभागी जनाउनु भएको छ, तपाईँहरूले एक दुई पैसा मिसाउनु भएको छ, अनि आर्थिक बौद्धिक रूपमा तपाईँहरू यहाँ उपस्थित भएको छ। हो, यसले पनि अनि तपाईँ हामी जो जसले यो माछाको यसो, यो के भन्छ, छेतरको कार्यक्रममा अलिकति केही सम्बन्ध राखेको छ, चाहे त्यो ठुलो आर्थिक होस्, त्यो सानो आर्थिक होस्, समुद्रमा एउटा थोपा मात्र किन नहोस्, होइन? हो, त्यो सबै तपाईँ हामीलाई चाहिँ यसको फल चाहिँ के पाउँछ भन्दाखेरि अनि यो जुनीमा आयु लामो हुने, निरोगी हुने, त्यो चाहिँ निश्चित छ अरे, कुनै सन्देह, कुनै शङ्का छैन अरे। त्यस्तो खालको चाहिँ फल हुन्छ है। མདོ་དྲན་པ་ཉེར་བཞག་ལས། बुद्ध स्वयंले མདོ་དྲན་པ་ཉེར་བཞག་ལས་के भन्नुभएको छ? སྲོག་ཆགས་རྣམས་ཀྱི་སྲོག་སྦྱིན་པ་ཇི་ལྟ་བུ་ཡིན་ཞེ་ན། འདི་ལ་ཉའམ་བྱའམ་ཉ་ལྟར་བཟུང་ནས་དེ་ཡང་མཚུངས་པར་བྱེད་པ་ན་སྲོག་གི་ལྷག་མ་རིམ་གྱིས་བླུས་ནས་ཐར་བར་བྱེད་པ་ཡིན་ཏེ། དེ་རང་གི་ཆུ་ནང་དུ་འཇུག་ཅིང་གཏོང་ལ་རབ་ཏུ་འཇོག་པར་བྱེད། སེམས་ ད་དབང་པོ་ཡང་རབ་ཏུ་དགའ་བར་བྱེད། གཞན་དག་ཀྱང་དེ་ལྟ་བུར་བྱེད་དུ་འཇུག་པ། ཡང་དག་པར་དགའ་བར་བྱེད། དགེ་བ་ལ་མངོན་པར་འཇུག་པར་བྱེད། བསམས་ནས་ཀྱང་ཀྱེ་མ་ཨེ་མ་བདག་གིས་ལས་དེ་པར་བསྒྲུབས་སོ། अब यसमा हामी सबै खुसी हुनुपर्छ नि। एउटा हिसाबले हामीले एउटा सानो ठाउँमा कोचाएर राखेको माछाहरू ल्याएर हामी खुल्ला एउटा तलाउमा, एउटा खोलामा छोड्दाखेरि उनीहरू पनि कति खुसी भएर पौडिन पाउँछ नि त। हो, त्यो सँगै तपाईँ हामी सबै कति खुसी हुन्छ। एउटा हुन्छ नि, जस्तै एउटा माछा भयो भने, एउटा चरा भयो भने, एउटा परेवा भयो भने, जे भयो भने, एउटा बन्द ठाउँमा राखेकोलाई हामीले खुल्ला छोडिदिँदाखेरि कति खुसी भएर उडेर जान्छ। हो, त्यो अनुसारको खुसी पनि हामी सबैले पाउँछ नि त। त्यो पनि एउटा त्यसको फल हो नि है। हो, त्यस्तो। अनि यो पुण्यमा चाहिँ हामी सबै के हुनुपर्छ? खुसी हुनु पऱ्यो अरे। अनुमोदना भन्छ नि। अनुमोदना भनेको के हो? अरूले गरेको पुण्य काममा हामी खुसी भयो भने पुण्य हामीलाई पनि बराबर पाउँछ भन्छ नि। हो, त्यस्तो। हो, त्यस्तो है। བདག་གཞན་ཚུལ་ཁྲིམས་རྣམས་ནི་བསྲུང་། यो एउटा शील पनि हो, अरूको प्राण बचाउने शील हो नि त। हो, त्यो भयो। ཆོས་ཐམས་ཅད་ཀྱི་རྩ་བ་སྲོག་ཡིན་ཏེ་भन्नुभएको छ है। གང་སྲོག་དེ་མངོན་པར་བསྲུང་བ་དེ་ནི་བདེ་བ་ཐམས་ཅད་སྦྱིན་པར་འགྱུར་ལ་སྦྱིན་པ་རྣམས་ཀྱི་ནང་ནས་མཆོག་ཡིན་ཏེ། हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ के हो? हाम्रो प्राण हो। हामी मात्र नभइकन सबै प्राणीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा किम्ती, सबभन्दा महत्त्व चाहिँ के हो? हाम्रो प्राण हो। त्यो प्राण चाहिँ हामीले रक्षा गर्न सक्यो, दान गर्न सक्यो भने चाहिँ खुसी सबै दिएको जस्तो हो कि। तपाईँको प्राणै नभए पनि तपाईँसँग जति खुसी भयो भने के काम त? काम छैन नि त। त्यही कारण त्यो प्राण चाहिँ हामीले दिन सक्यो भने सबै खुसी चाहिँ त्यो प्राणीलाई दिएको जति, दिएको जस्तो पुण्य चाहिँ हामीले प्राप्त हुन्छ भन्नुभएको छ है। अब धेरै छ यसको व्याख्याहरू हाम्रो शास्त्रमा। र दानहरूमध्ये पनि सबैभन्दा ठुलो दान हो। र सबैभन्दा राम्रो ठुलो क्षेत्र चाहिँ कस्तो भन्दाखेरि मार्न निश्चित भएको, तपाईँ हामीले देख्छ नि कहिलेकाहीँ कुखुरा भयो, माछा भयो, जे भयो भने मार्न लागेकोलाई चाहिँ हामीले बचाउन सक्यो भने, चाहे त्यो परेवा होस्, जे भयो भने त्यो चाहिँ सबैभन्दा ठुलो जीवन दान हो है। हो। त्यो व्यक्ति चाहिँ यसरी छेदर गरेको व्यक्ति चाहिँ के हुन्छ भन्दाखेरि अनि कहिले पनि यस्तो दुःख पाउने ठाउँमा जन्म लिनु पर्दैन, हत्या हिंसा भएको ठाउँमा जन्म लिनु पर्दैन, सधैँ सुखको ठाउँ, राजा जस्तो भएर जन्म लिन पाउँछ अरे है। त्यहाँबाट हतियारको युगमा जन्म लिनु पर्दैन र अकालमा मृत्यु हुँदैन अरे हाम्रो, अकालमा मृत्यु हुँदैन। हो, अनि रोगबाट चाहिँ हामी दुःख पाएर मर्नु पर्दैन अरे। त्यस्तो खालको धेरै आगोको डर, पानीको डर, त्यस्तो डरहरूबाट हामी मुक्त हुन्छ। हो, त्यस्तो। སྲོག་གཅོད་སྤངས་པའི་དགེ་བའི་རྩ་བའི་སྙིང་པོ་ནི་བསམ་གྱིས་མི་ཁྱབ་སྟེ། अब पुण्य अरूको जस्तै अब एउटा प्राणदान भनेको चाहिँ के हो? एउटा अरूको प्राण मार्नेको ठ्याक्कै विपरीत हो नि त, अरूको प्राण रक्षा गरेको भयो नि त। पुण्यहरूमध्ये सबैभन्दा ठुलो पुण्य यसमा छ भन्नुभएको छ है। अब ཞབས་དཀར་ཚུལ་ཁྲིམས་རང་གྲོལ་འབྲུག་སྒྲོལ་ले के भन्नुभएको छ? སངས་རྒྱས་ཐམས་ཅད་འདུས་པའི་སྐུ། དྲིན་ཅན་རྩ་བའི་བླ་མ་ལ། གསོལ་བ་འདེབས་སོ་བདག་གཞན་རྒྱུད་སྨིན་ཅིང་གྲོལ་བར་བྱིན་གྱིས་རློབས། རྒྱལ་པོ་ཆོམ་རྐུན་ལ་སོགས་པའི་མི་ཡི་འཇིགས་པ་སྟག་འདྲེ་དང་། དུག་སྦྲུལ་བྱ་དང་གཅན་གཟན་སོགས་མི་མ་ཡིན་པའི་འཇིགས་པ་དང་། ས་ཆུ་མེ་རླུང་ལ་སོགས་པའི་འབྱུང་བའི་འཇིགས་པས་ཉེན་པ་སེམས་ཅན་ཐམས་ཅད་སྲོག་སྐྱོབ་ཀྱི་ཐ་ན་ཉམ་ཆུང་འབུ་སྲིན་ཡང་། अब हामीले जुन प्राणी भयो भने त्यो प्राणीलाई चाहिँ डरबाट मुक्त गराएर हामीले बचाउन सक्यो भने, छेदर गर्यो भने एउटा सानो किरा नै किन नहोस् है। अब हामीले अरूको प्राण लियो भने हाम्रो आयु छोटो हुने भयो, कर्म अनुसारको फल हुन्छ। जे रोप्यो त्यही फल्छ नि त। मकै रोप्यो मकै फल्छ, धान रोप्यो धान फल्छ। मकै रोपेर धानको आश गर्नु भएन। अब हामीले मच्छर भनेर मारिदिने, कक्रोच भनेर मारिदिने, अब किरा फट्याङ्ग्रा त्यो मार्ने काम गर्यो भने हाम्रो आयु छोटो हुने हो। र 500 जुनीसम्म त्यसको ऋण हामीले तिर्नुपर्छ। 500 जुनी त्यो प्राणीको हातबाट हामी मर्नुपर्छ। त्यस्तो हुन्छ। त्यही कारण चाहिँ अब अलिकति बरु गर्मीको समयमा बरु जुल लाउने मच्छर नआउनुको लागि, होइन? त्यो औषधि बालेर त्यो मेसिनले के के गरेर मारेर त्यो आफ्नो आयु छोटो नबनाउने, पाप नकमाउने। अर्को जुनीमा आयु छोटो रोगी हुन्छ, यो जुनीमा पनि आयु छोटो रोगी हुन्छ, त्यसो गऱ्यो भने है। त्यसो पापको कामहरूबाट बच्नु। जस्तो लिक्विड औषधि बाले पनि के हुन्छ, त्यो मच्छर त मर्छ, तर आफूलाई पनि असर गर्छ, निदाएर त्यो औषधि सबै हाम्रो उयो हुँदै जान्छ, त्यो पनि राम्रो होइन नि त। त्यही भएर सकेसम्म आफू सुरक्षित भएर जुलभित्र बसेर सुत्यो भने कसैको केही गर्नु परेन नि, होइन? हो, त्यस्तो। त्यही कारण अब जे जस्तो पुण्य भयो, जस्तो भयो भने अब नेपालतिर त प्रायः माछाहरू पाउँछ, विदेशतिर भए गङ्गटा भयो, के के छोड्छ नि त पानीमा, हो, त्यस्तोहरू छोड्यो भने ཆུ་ཁྱེར་ཉི་མ་མེས་ཚིག་པ། མཐོང་ན་དེ་དག་ཐམས་ཅད་ཀྱིས། अब जस्तै यो मात्रै नभइकन अरू बेला पनि तपाईँले अब हिँड्ने बेलामा पानीले बगाएको प्राणीहरू देख्यो भने त्यो पनि बचाउन सक्छ। कमिलोहरू, किराहरू कहिलेकाहीँ पानीले बगाएर लान्छ नि, त्यो पनि हामीले बचाउन सक्यौँ है। घामले पोलेको देख्यो भने बचाउन सक्यौँ, आगोले पोलिरहेको देख्यो भने हामीले बचाउन सकिन्छ नि त। त्यसरी चाहिँ हामीले बचाउनुपर्छ नि। आज त यहाँ छेतर गऱ्यो, अरू त जेसुकै होस् भनेर चाहिँ हिँड्नु भएन। अरू बेला पनि छेतरको बेला मात्र नभइकन अरू बेला पनि कुनै प्राणीहरू गाह्रो कठिन भएको, मरणको अवस्थामा पुगेको देख्यो भने हामीले बचाउनु पर्छ, होइन? हो, पानीले बगाएको देख्यो भने, आगोले डढेको, घामले पोलेको त्यस्तो देखायो भने हामीले बचाउनु। बाटोमा अब हिँड्दाखेरि पनि देख्यो भने किराहरू हटाउने, किन मान्छेहरू कुल्चिन्छ नि त। हो, त्यसरी चाहिँ बचाउनु पर्छ। འཇིགས་པ་དེ་ལས་སྐྱོབ་པར་མཛད། སྐྱབས་ན་ཕྱི་མར་རང་ཉིད་ཀྱི་འཇིགས་བྲལ་བདེ་བ། अब यसरी बचायो भने चाहिँ अर्को जन्ममा हामी चाहिँ के हो, डरबाट मुक्त हुने, त्यस्तो खालको जन्म हुन्छ। དེས་ན་འཇིགས་པ་མཉན་པ་ཡིས། སེམས་ཅན་རབ་འབྲིང་གང་དུ། འཇིགས་པ་ལས་སྐྱོབ་པ་མེད་པར་ཐལ། त्यही कारण सानो भयो भने, ठुलो भयो भने, जस्तो प्राणी भए पनि हामीले उनीहरूलाई चाहिँ यस्तो रक्षा, प्राण रक्षा गर्नुपर्छ, बचाउनुपर्छ भन्नुभएको छ है। अब झ्याट्रु रिम्पोछे गुरुले के भन्नुभएको छ? བླ་མ་སངས་རྒྱས་ཚེ་དཔག་མེད། བྱང་སེམས་སློབ་མར་བཅས་ལ་འདུད། སྲོག་བླུ་ཚེ་ཐར་བཏང་བ་ནི། ཕན་ཡོན་མདོར་བསྡུས་བཤད་པར་བྱ། ཐུབ་པའི་རྗེས་འཇུག་ཐམས་ཅད་ཀྱིས། བསམ་དང་སྦྱོར་བ་རྣམ་དག་ལག་ཏུ་བླང་བྱ་མ་ནོར་བ། ཚེ་ཐར་གཏོང་ན་སྲོག་བླུ་ཡིན། यो हाम्रो क्याप्जे झ्याट्रु रिम्पोछेले भन्नुभएको है। झ्याट्रु रिम्पोछे गुरु 104 वर्ष बाँच्नुभयो। उहाँले भन्नुभएको छ, म यति लामोसम्म बाँचेको चाहिँ केही पनि मैले सिद्धि प्राप्त गरेको होइन। मेरो दाजुभाइहरू, मेरो आफन्तहरू कोही पनि छैन, सबै मरिसक्यो। म 100 वर्ष, उहाँ 104 वर्ष बाँच्नुभयो नि त। म यति लामोसम्म बाँचेको चाहिँ त्यस्तो सिद्धि, आयु सिद्धि त्यस्तो केही प्राप्त गरेको होइन। मैले मासु मांस त्यागेँ, शुद्ध शाकाहारी भोजन लिएँ र उहाँले भित्र धेरै छेदर गर्नुहुन्थ्यो नि त कलकत्तामा। एकचोटिमा 30-40 लाखको पैसा लगेर छेदर गर्नुहुन्थ्यो उहाँ। माछाहरू चाहिँ छोड्नुहुन्थ्यो उहाँले। त्यही कृपाले चाहिँ उहाँ 104 वर्ष बाँच्नुभयो नि त। कलकत्तामा उहाँ पाल्नु हुँदाखेरि इन्डियन मधेसीहरूले के भन्नुहुन्थ्यो अरे? मछली बाबा भन्नुहुन्थ्यो अरे, मछली बाबा झ्याट्रु रिम्पोछे। किन दाह्री पनि लामो, उहाँले योगी जस्तो छ नि, खालि माछा मात्रै छोड्ने। अनि उहाँलाई चाहिँ मछली बाबा भन्छ कि, मछली बाबा त्यसरी भन्नुहुन्थ्यो है। त्यही कारण यो चाहिँ के हो, छेतर चाहिँ हाम्रो साधना हो। यो सागा दावाको बेला मात्रै होइन, अरू बेला पनि तपाईँहरूले समय फुर्सद आफूसँग अलिकति आर्थिक भएको बेलामा छेतर गर्नुपर्छ। फेरि सागा दावा मात्रै छोड्न मिल्ने, अरू बेला त छोड्नै नमिल्ने भन्ने कुरा होइन। अब यो महिना त हामी एकदम धेरै पुण्य छ, बुद्धको तिथि हो, एकदम विशेष हो भनेर हामी सबै मिलेर छोड्यो नि त। अरू बेला पनि तपाईँले चाहिँ अलिकति आफ्नो जन्मदिनको अवसरमा अरू बेला पनि यो हाम्रो सधैँ गर्नुपर्ने साधना हो। अब दिनदिनै छोड्न त नसक्ला, आर्थिक अभाव होला, तर कहिलेकाहीँ आफ्नो समय र आफ्नो आर्थिकले भ्याएसम्म कहिलेकाहीँ त्यसरी चाहिँ बचायो भने धेरै राम्रो हुन्छ। हामी हाम्रो साधना हो है। མདོ་རྒྱུད་བསྟན་བཅོས་མང་པོ་ནས་འདི་ཡི་ཕན་ཡོན་རྒྱ་ཆེ་གསུངས། र बुद्धको शास्त्र सूत्रहरूमा यसको फलको बारेमा, यसको अनुशंसाको बारेमा धेरैभन्दा धेरै व्याख्या गर्नुभएको छ है। རྒྱ་བོད་མཁས་གྲུབ་རྒྱ་མཚོ་ཡིས། འགྲོ་དོན་ཐུགས་རྗེ་ཆེ་བར་གསུངས། र भोट र भारतको विद्वान गुरुहरू सबैले पनि यो एकदम महत्त्वपूर्ण साधनाको रूपमा लिनुभएको छ छेतरलाई। འགྲོ་དོན་ཐུགས་རྗེ་ཆེ་བར་མཛད། ཐེག་དམན་པ་ཡང་གཞན་ལས་དཔོན། श्रावक यानले पनि अरूलाई चोट पुऱ्याउने त्याग्ने चाहिँ के उहाँहरू शील हो नि त। हो, त्यही कारण སློབ་སྦྱང་གཉིས་དང་གསང་སྔགས་ཀྱི་རིན་ཆེན་རིགས་ཀྱི་དམ་ཆོས་དེ་ཡི་རྒྱུ་མཚན་འཇིག་རྟེན་ན་སྲོག་ལས་སྐྱོབ། त्यो कारण के भन्दा यो संसारमा हाम्रो जीवनमा हाम्रो प्राणभन्दा महत्त्वपूर्ण चाहिँ केही पनि छैन। त्यही कारण चाहिँ प्राण बचायो भने सबभन्दा धेरै पुण्य छ भन्ने कारण त्यो हो है। ཚེ་སྒྲུབ་མཆོག་अब हामीले आयुको लागि धेरै धेरै पूजा गर्नुपर्ने जरुरी पनि छैन। छेतर मात्रै गरे पनि तपाईँको आयुको पूजा पनि त्यसले पूर्ति गर्छ। आयुको पूजा हामीले मेरो आयु छोटो भयो होला, मेरो आयु छैन अरे, आयु पूजा गर्नु पऱ्यो भन्छ नि। छेतर गर्यो भने सबैभन्दा ठुलो आयुको पूजा पनि त्यो हो है। र जीवितको पूजा पनि, सबभन्दा ठुलो जीवित मान्छेको पूजा पनि यो हो। त्यो ग्याप्सी गर्ने, धोमाङ गर्ने, त्यो छेतर मात्रै गऱ्यो भने त्यसले पनि हाम्रो पूजा सबै त्यसमा समावेश हुन्छ। यस्तो भन्नुभएको छ है। स्वर्णिम सिमरी गेर दिले लागु जीवितको पूजा, मृतकको गेवा पनि योभन्दा ठुलो चाहिँ, मृतकको लागि पूजा पनि योभन्दा ठुलो छैन। मृतकको नाममा पनि छोड्न सक्छ है तपाईँहरूले। फेरि यो त बाँच्नेहरूको लागि मात्रै आयु लामो हुनुलाई छोड्ने होला, मरेको मान्छे त गइसक्यो, आयु सकिसक्यो, के काम भन्ने होइन। मृतकको नाममा छोडे पनि राम्रो हुन्छ। उसले पक्कै पनि अर्को जुनी लिएको छ भने अर्को जुनीमा आयु लामो निरोगी हुने भयो। लिएको छैन भने पनि यो पुण्यले उसले राम्रो जुनी पाउनु भयो नि त। हो, त्यस्तो हो। ང་ཡི་འགྲོ་དོན་རྩ་བ་ཡིན། मेरो साधनाको मूल साधना पनि यही हो। मेरो प्राणी हितको मूल प्राणी हित पनि यही हो नि। འགལ་རྐྱེན་ཕྱི་ནང་བར་ཆད་སེལ། यसरी छेतर गऱ्यो भने चाहिँ के हुन्छ, हाम्रो बाहिरी भित्री बाधाहरू सबै हटेर जान्छ अरे है। མཐུན་རྐྱེན་འབད་མེད་ལྷུན་གྱིས་གྲུབ། आफूले मनले चिताएको कुराहरू केही दुःख कष्ट नगरे पनि आफै पुरा हुने त्यस्तो खालको चाहिँ संयोग हुन्छ अरे यो छेतर गऱ्यो भने। སེམས་བསྐྱེད་བཟང་པོ་སེམས་པ་དང་། བསྔོ་སྨོན་དག་པས་མཚམས་སྦྱར་ནས། རྫོགས་སངས་རྒྱས་ལ་རེག་གྱུར། त्यसपछि अर्को के हुन्छ? हामी शुद्ध मनले बोधिचित्तको सङ्कल्पले, शरणगमन र बोधिचित्तले रसिएर मनमा यसरी छेतर गर्दाखेरि चाहिँ र अन्तमा हामीले छेतर गरिसकेर चाहिँ छेतर गरेको पुण्य चाहिँ एकमुष्ट राम्रोसँग हामीले मुवा मलम गरेको प्रभावले चाहिँ यो पुण्यले हामी छिट्टै के भन्छ, एक दिन बुद्धको स्थानमा पुग्ने, सम्यक सम्बोधिको ज्ञान प्राप्त हुने हो, त्यसको कारण पनि भन्छ भन्नुभएको छ है। त्यस्तो खालको पुण्य छ।
हो, ཁ་ལམ་གཏོར་ནས་སྐབས་འགའ་ལ། ས་ལ་བབས་པའི་བྱུང་བ་ན། མྱ་ངན་འཇིགས་སྐྲག་བག་མེད་པར། དེ་འདྲར་རྡོ་དང་མཚོན་བརྡེག་དང་། སྲོག་གཅོད་གནོད་པ་འཚེ་མི་བྱ་བར། སྲོག་སྐྱབས་བདེ་བར་ཕུལ་དུ་གཞུག། མགོན་མེད་ཉམ་ཐག་སེམས་ཅན་ལ། བྱམས་བརྩེ་ཕན་བཏགས་གང་ཡིན་པ། སྟོང་ཉིད་སྙིང་རྗེའི་སྙིང་པོ་སྒོམ་དང་བསོད་ནམས་མཉམ་མོ། དཔལ་ལྡན་ཇོ་བོ་རྗེས་གསུངས། དཔལ་ལྡན་ཇོ་བོ་རྗེ་གུ་རུले के भन्नुभएको छ? कहिलेकाहीँ आकाशमा चराचुरुङ्गीहरू उड्दाखेरि खस्छ नि त, हैन? कसैले आक्रमण गरेर खस्छ, हो, कसैले चाहिँ हिर्काएर खस्छ। त्यो खसेको प्राणीहरू हामीले भेटायो भने ल्याएर उपचार गरेर चाहिँ उसलाई उडाउनुपर्छ। जस्तै हाँसहरू भयो, जस्तै आकाशमा परेवाहरू उडेर गयो भने कहिले खस्छ नि त। त्यस्तो प्राणीहरूलाई हामीले त्यसरी बचाएर औषधि उपचार गरेर उडायो भने चाहिँ एकदम धेरै पुण्य छ अरे। हो, नाक नभएकोले नाक दिएको जस्तो, होइन? त्यस्तो अरूको प्राण बचाएको चाहिँ के भन्दाखेरि हामीले शून्यताको ध्यान भावना गरेको जतिको पुण्य छ। धेरै ठुलो पुण्य रहेछ नि। मनमा करुणा दया भएकोले गर्छ नि प्राणदान त, नत्र कहाँ गर्छ अरूले? मनमा दया करुणा भएन भने त कहाँ प्राण माछा छोड्छ त, लगेर खाइदिन्छ नि घरमा, होइन? यो त एउटा मनमा करुणाले रसिएको, एकदम असीम करुणा माया दया भएको मान्छेले पो गर्ने हो त, खानु भन्दैन हो बिचरा भनेर प्राणदान गर्ने हो, त्यस्तो हो है। བླ་དཔོན་སེར་སྐྱ་ཕོ་མོ་ན་རང་ལ་དབང་ཡོད་ལུས་དང་བསྟུན་ནས་སྲོག་བླུ་དང་ཚེ་ཐར་ལས་ལ་ཅི་ནུས་པས་གཞན་ལ་དགེ་སྐུལ་གདབ་པར་བྱ། དེ་ལྟར་བྱས་ན་ཡུལ་ཁམས་སུ་མི་ཕྱུགས་ནད་ཡམས་གོད་ཁ་ཞི། ལོ་ལེགས་རྒྱ་སྐྱེད་ཚེ་རིང་ཞིང་བདེ་སྐྱིད་ཕུན་སུམ་ཚོགས་པར་འགྱུར། འཆི་ཁར་ནད་གཅོད་འཁྲུལ་སྣང་བྲལ། ཕྱི་མར་བདེ་འགྲོ་རྟེན་བཟང་ཐོབ། མཐར་གྱིས་རྫོགས་སངས་གོ་འཕང་མཆོག། བདེ་བླག་ཐོབ་འགྱུར་གདོན་མི་ཟ། अरू पनि के फल छ भने यो विशेष गरेर चाहिँ अलिकति अधिकार सम्पन्न भएको मान्छेहरू, उनीहरूले त काम यसो नगर है भन्न सक्छ नि त। हो, त्यस्तोहरूले प्राण बचाउने काम गर्यो भने धेरै पुण्य छ भन्नुभएको छ है। जस्तै अब आफूले जानेको मान्छे अरूलाई सिकाउने, ओ माछा छेतर गर, चराहरू बचाऊ, तिम्रो आयु लामो हुन्छ भनेर अरूलाई पनि देखाउने। त्यस्तो छेतर गऱ्यो भने चाहिँ के हुन्छ? आफू मात्रै नभइकन यो ठाउँमा पनि सुख शान्ति आउँछ अरे। महामारी हटेर जाने, यो ठाउँमा बाढी पहिरो नआउने, यो ठाउँमा सुख शान्ति हुन्छ, त्यस्तो प्रभाव हुन्छ अरे। हो, अनि त्यो ठाउँमा अन्न बालीहरू राम्रो उब्जनी हुने, त्यो ठाउँमा सुख सम्पन्न हुने। र हामी के हुन्छ, मरणको अन्तिम क्षणमा धेरै दुःख पाएर मर्छ नि, त्यसरी मर्नु पर्दैन। हाम्रो मरण पनि शान्तपूर्वक, आनन्दपूर्वक त्यस्तो हाम्रो मरण हुन्छ है। र मरेपछि अर्को जन्ममा हाम्रो निश्चित रूपमा राम्रो लोकमा जन्म हुन्छ अरे। र अन्तमा हामी एकदम छिट्टै शीघ्र सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्छ, सहज रूपमा चाहिँ बुद्धको क्षेत्र प्राप्त गर्नेछ भनेर यसरी व्याख्या गर्नुभएको छ है। जे होस्, अब प्रायः तपाईँहरूले बुझ्नुभयो होला छेतरको महत्त्व, होइन? अब छन त धेरै छ, जे होस्, छेतरको महत्त्व बुझ्नुभयो होला। र यो दानहरूमध्ये प्राणदान भनेको सबैभन्दा ठुलो दान हो। र अर्को कुरा चाहिँ अरू जस्तै छेतर गर्ने बेलामा हामीले बुद्धको वचनहरू पाठ गरेर त्यसरी छेतर गर्दाखेरि चाहिँ त्यो प्राणीले सुन्न पायो नि त बुद्धको वचनहरू, बुद्धको शब्द, बुद्धको मन्त्रहरू सुन्न पाउँदाखेरि त्यो मन्त्रको प्रभावले उसको पाप शुद्ध भएर राम्रो लोकमा जन्म हुने र अर्को जन्ममा निश्चित रूपमा बुद्ध धर्मसँग सम्बन्ध हुने। पहिला इतिहासमा एउटा गुरुले प्रवचन गरिरहेको बेलामा एउटा कुकुर चाहिँ आएर सुनिरहेको थियो अरे। त्यो कुकुरले पछि मानिसको जुनी पाएछ नि त, प्रवचन सुनेर उसको पाप शुद्ध भयो। त्यसै गरेर एउटा लामाको घरको माथि चाहिँ एउटा चराले गुँड बनाएको रहेछ। त्यो लामाले चाहिँ बिहान सधैँ दो दिपा भन्ने एउटा सूत्र चाहिँ पाठ गर्ने रहेछ। त्यो चराले सधैँ सुन्न पाउँछ अरे कि। पछि सुन्दा सुन्दै त्यो चरा त अब पाप सबै शुद्ध भएर अर्को जुनीमा मानिसको जुनी पाएछ। मानिसको जुनी मात्र नपाइकन उसले के भयो, धर्ममा एकदम आस्था राख्ने। त्यसपछि त्यो चरा चाहिँ गुम्बामा अनि लामा भएर गुम्बामा प्रवेश गर्छ। अनि गुम्बामा प्रवेश गर्छ, त्यो पहिला लामाले पढेको किताब एकचोटि मात्रै पढ्दै कण्ठ भयो अरे कि। त्यस्तो खालको प्रभाव हुन्छ है। त्यही कारण अब छेतरको बेलामा पनि यसरी प्राणीलाई हामीले ཁྲུས गर्छौँ, ཁྲུས गर्दाखेरि त्यो मन्त्रहरू सुनेर तिनीहरूले राम्रो जुनी पाउँछ। अब सकेसम्म अब बाख्राहरू होइन, अरू केही चराहरू भयो भने टाउकोमा पाक्रोल, बुद्धको पवित्र फोटोहरू, त्यो पुस्तकहरू राख्नुपर्छ अरे कि, त्यसरी राखेर छेतर गर्नुपर्छ अरे। हो, त्यसरी छेतर धेरै जना ཚེ འདིར སྲོག སྦྱིན པའི ཕན བཏགས པར གྱུར པ ཚེ ཕྱི མ यसो गऱ्यो भने यो जुनीमा पनि हाम्रो अनि ཁ་ལ་དམ་རྫས་མྱོང་གྲོལ་བསྡུས་པར་བྱེད་भन्नुभएको छ। मुखमा चाहिँ के हाल्ने? ཁྲུས। ཁྲུསमा पनि अब हाम्रो དམ་རྫས་མྱོང་གྲོལ་पहिला पहिलाबाट गुरुहरूले हामीले छाङ बनाउने मार्चा छ नि, त्यो मार्चा पनि पहिला अहिलेसम्म आएको हो। त्यस्तै एउटा मार्चा जस्तै हुन्छ कि हाम्रो पवित्र, त्यसको हामीले मेन्डुप भन्छ होइन, केदुन रिल्बु भन्छ, དམ་རྫས་མྱོང་གྲོལ་भन्छ, यस्तो हुन्छ गुरुहरूसँग। हो, त्यो चाहिँ हाल्दा पानीमा हाल्दा ཁྲུས भयो नि त। अब त्यो ཁྲུས पनि त्यो यसरी हामी ཁྲུས गर्दाखेरि त्यो प्राणीको मुखमा गएपछि त्यसले पनि त्यो प्राणीहरू राम्रो जुनी हुने, मुक्ति हुने, पाप सबै शुद्ध हुने हो, त्यस्तो कारण बन्न जान्छ। र अन्तमा गएर चाहिँ तपाईँ हामी सबै के हो, एक दिन यो संसारको दुःखबाट मुक्त भएर बुद्धको क्षेत्रमा पुग्ने हो। त्यस्तो खालको धेरै पुण्यहरू छ। हो। अनि अब यो के हो? सोक्चे पाङ्वा, सोक्के जावा दिने, ढिसी फेमर जेबे गेवा, प्राणीको प्राण बचाउनु ठुलो पुण्य हो है। त्यसै यो चाहिँ के हो, बुद्धहरू, त्रिरत्नहरू खुसी हुने एउटा पूजा पनि हो रे। त्रिरत्न एकदम खुसी हुने, ग्यावा गेबे छुटिन भन्छ, त्रिरत्न खुसी हुने एउटा पूजा पनि हो है। त्यसकारण चाहिँ सबैले अब लगभग माछाहरू पनि आउँदै होला होइन, अब उनीहरू भाग्यमानी हो भनौँ न। आज हामीले यसरी उहाँहरूलाई उद्धार गर्दैछौँ र यो कार्यक्रममा जो जो सामेल हुनुभयो र प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ, सबैलाई धेरै धेरै साधुवाद। हामीले तपाईँहरूले गर्नुभएको सहयोगलाई छल कपट नगरिकन शुद्ध हिसाबले अनि यहाँ आज हामीले छेतर गर्न लागिरहेका छौँ। अब लगभग अब छेतरको कार्यक्रम हुनेछ। अहिले चाहिँ गुरु रिम्पोछेको तिथि दशमी भएको कारणले तपाईँहरूले अब छोक पूजा सक्यो, छोक पनि ग्रहण गर्नुभयो होला है। छोक ग्रहण गर्दाखेरि पनि एकदम पवित्र मानेर ग्रहण गर्नुपर्छ। तपाईँले जे मानेर ग्रहण गर्छ नि, त्यो अनुसारको आशीर्वाद पाउने हो। हुन त छोक भन्नु नै के हो? छोक पूजा गर्दाखेरि हामीले कुनै त्रिमूल रत्नको विधिद्वारा पूजा गरेको हुन्छ। अनि त्रिमूल रत्न यहाँ पाल्नुहुन्छ, हामीले आमन्त्रण गरेर हामीले देख्दैन नि त, किन हामीसँग पाप कर्म छ, तर उहाँहरू पाल्नुहुन्छ। उहाँहरू पालेर छोकलाई अधिष्ठान गर्नुहुन्छ। अधिष्ठान गरेर त्यो छोक एकदम पवित्र भयो। त्यो हामीले ग्रहण गर्दाखेरि चाहिँ हाम्रो कर्मक्लेश शुद्ध हुने, पापहरू, दशाग्रहहरू हटेर जाने, हाम्रो आयु लामो हुने, निरोगी हुने, त्यस्तो हुन्छ। फेरि छोक भनेर लोभ गरेर यति यति चाहिँ लानु भएन है, अलिअलि प्रसादको रूपमा जति पाउँछ त्यो स्वीकार्ने हो। अनि छोकको लागि ठेलामठेल गर्ने, हारालुस गऱ्यो भने के हुन्छ? छोकी च्याङ्कु सो खाचर सोवादाङ भन्छ, छ्योभित्र लेखेको छ। त्यसरी छोकमा हारालुस गऱ्यो भने चाहिँ फ्याउरोको जन्म हुन्छ अर्को जुनीमा। त्यस्तो भन्नुभएको चाहिँ फ्याउरोहरू हुन्छ नि, लुसालुस गर्छ नि अरूको लास हो त्यस्तो। छोकी च्याङ्कु खाचर सोवादाङ भने छ्योभित्र छ, म ढाँटेको होइन। त्यही कारण त्यसरी एकदम पवित्र मानेर अर्को जुनीमा फ्याउरोको जुनी लिने काम चाहिँ नगर्नु होला। जे होस्, जति पाउँछ शान्त हिसाबले एकदम पवित्र मानेर चाहिँ ग्रहण गर्ने। घरमा लगे पनि पवित्र मानेर दिने हो। कोही त छोक यति यति लगेर खाजामा पनि छोक, होइन, लन्चमा पनि छोक, बच्चाको स्कुलको खाजा पनि छोक, होइन, त्यसो गर्दा चाहिँ त्यो पनि राम्रो होइन, त्यो लोभले भयो नि त। जे होस्, एकदम पवित्र मानेर ग्रहण गर्नु होला। अनि हामीले यहाँ छेतरको किताब ल्याएका छौँ है, यो पोहोर साल पनि हामीले ल्याएको थियौँ र यसपालि चाहिँ 200वटा ल्याएको छ। तपाईँहरू पढ्न जान्ने जान्नेहरूले मात्रै लिनु होला, फेरि घरमा लगेर थन्काउने काम नगर्नु। अरू बेला पनि यो छेतर गर्न काम लाग्छ भनेर मैले यो सम्पुट लिपिमा छ, टिबेटन पढ्न जान्नेलाई टिबेटन, त्यसको मुनि टिबेटन पढ्न नजान्नेहरूलाई नेपालीबाट त्यसको उच्चारण, नेपालीबाट त्यसको उच्चारण छ। अनि त्यसको मुनि चाहिँ के छ, अर्थ छ, यसको अर्थ के भनेको त है। अरू आगामी दिनहरूमा पनि तपाईँहरूले अब आफ्नो बालबच्चाको जन्मदिनहरूमा अब छेतर गर्न मन लाग्छ नि त, फेरि गुरु खोज्दै हिँड्न पनि गाह्रो होला, होइन? गुरुहरू कहाँ कहाँ झोला बोकेर बिहानै हिँडिसकेको हुन्छ, अलिक गाह्रो हुन्छ। गुरुहरू धेरै व्यस्त छ नि अहिलेको समयमा, होइन? घेवामा गयो, नवरङमा गयो, कहाँ कहाँ गयो भन्छ नि त। त्यो बेलामा अब गुरु पायो भने राम्रो भयो, नपाएको खण्ड पनि आफैले पनि यो बुद्धको मन्त्रहरू वाचन गरेर छेतर गर्न सक्यो भने धेरै प्रभावकारी हुन्छ। अघि भने नि त, यत्तिकै ल्याएर छोड्नु र बुद्धको मन्त्र वाचन गरेर राम्रोसँग विधिपूर्वक छोड्नुमा धेरै फरक छ। एउटा त्यो प्राणीले पनि बुद्धको शुद्ध जलहरू ग्रहण गर्न पाए, स्नान गर्न पाए, बुद्धको मन्त्र सुनेको प्रभावले पाप शुद्ध भएर अर्को जुनीमा राम्रो जुनी हुन पायो नि त। हो, त्यही कारण चाहिँ तपाईँहरू मान्छे किताब चाहिँ धेरै छैन, अनि अब नपुग्नेहरूलाई दुई दुईवटा, दुई दुईजना मिलेर एउटा एउटा किताब पढ्दा पनि भयो।
कहाँदेखि पढ्ने हो थाहा छैन। सुरुदेखि लिएरै।
ओ, तपाईँहरूको कोही आमा समूह त्यस्तो छ भने, 20-30 जनाको समूह छ भने 10वटा त्यस्तो लानु न। अनि यो कसरी चाहियो भने पछि हामी काठमाडौँमा छ, यहाँ चाहिँ 200वटा मात्रै ल्याएको छ है। काठमाडौँमा छ, पछि हामी तपाईँहरू चाहियो भने सम्पर्क गर्नु होला, पछि हामी दिनेछौँ। अहिले चाहिँ छेतर गर्ने बेलामा सबैले सँगै पढौँ न, होइन? सँगै पढेर छेतर गरौँ। एकजनाले पढेको भन्दा पनि सबैजनाले पढेको धेरै शक्ति हुन्छ अरे नि त। त्यही भएर झन् आमाहरूले पढेको झन् धेरै शक्ति हुन्छ अरे। आमाहरू त उमेर गएको मान्छे, धेरै धर्मले भिजिएको, धेरै साधना गरेको मान्छेहरू हो नि।
मैले त बोकेको।
तपाईँहरू एउटा एउटा बाँड्नु न है। एउटा घरको मान्छेले एउटा मात्रै लिनु है। तपाईँहरूले एउटा एउटा, गुरुहरूलाई पनि एउटा एउटा।
अघिको झोला कहाँ पो होला?
आमाहरूलाई।
भरिसक्यो। यो कसो गराउनु? बिर्को खोलेपछि त च्याक्चु हुन्छ।